विषयमा पनि हामी कुराकानी गर्नेछौँ। तर सबैभन्दा सुरुमा म सुसमाचार भनेको के हो भन्ने विषयमा जान चाहन्छु, किनभने यहाँ सुसमाचारको विषयमा नै धेरै निकै कन्फ्युजन देखिएको छ। म तपाईँले सोध्नुभएको, तपाईँले भन्नुभएको, अनुरोध गर्नुभएको कुरालाई सेकेन्डरी ठाउँमा राख्छु र प्राइमरी कुरा चाहिँ म सुसमाचारतिर जान्छु। प्राय सुसमाचार के हो के होइन भन्ने कुरा छुट्याउन जरुरी छ। हरेक जसले येशूको नाउँ लिएर गरिएको जे काम गरिएको छ त्यो नै सुसमाचार हो भन्ने धारणा नै सबैभन्दा ठुलो गलत हो। येशूको नाममा गरिएका हरेक कुराहरू असल हुन सक्छन्, त्यो ठिक छ, तर सुसमाचार भनेको चाहिँ कहाँबाट आएको सुसमाचार हो भने स्वर्गबाट आएको खबर हो त्यो, जो 2000 वर्ष अगाडि पहिलोचोटि येशू ख्रीष्टले प्रचार गर्नुभएको थियो। मत्ती 4:23 लेखिएको छ। अनि राज्यको सुसमाचार प्रचार गर्दै र याद गर्नुहोस् है शब्द, र भूतहरू धपाउँदै उहाँ हिँड्नुभयो। त्यसो भए राज्यको सुसमाचार प्रचार गर्ने कुरा एउटा कुरा हो, जुन स्वर्गीय राज्यको कुरा हो, स्वर्ग राज्यको कुरा हो, पृथ्वीको होइन। र भूतहरू धपाउँदै हिँड्नुभयो, अनेक दुर्बलताहरू निको पार्दै हिँड्नुभयो भनिएको छ। अनेक दुर्बलताहरू चाहिँ सुसमाचार होइन, अनेक दुर्बलता निको पार्ने कुरा सुसमाचार हुँदै होइन। यो केवल चमत्कार हो अथवा एउटा एक किसिमको कार्य मात्रै हो। यो अनेक दुर्बलता निको पार्नको निम्ति येशू ख्रीष्ट संसारमा प्रकट हुनु भएकै होइन। यदि हुनु हुँदो हो त पत्रुसलाई तरबारले काटिएर, के अरे सरी, पत्रुसलाई क्रुसमा उल्टो लट्काएर मारिन दिनुहुने थिएन। कति कति अनिदो रातमा, भोक र प्यासमा, नग्नतामा, ठन्डीमा पावललाई पर्न दिनुहुने थिएन। उनी तरबारले काटिएर मर्ने थिएनन्। यदि उहाँ शरीरको निम्ति फिक्री गर्नुभएको भए 3 पटकसम्म उनले आफ्नो शरीरमा भएको काँडो निकाल्नको निम्ति प्रार्थना गरिरहँदाखेरि पनि परमेश्वरले होइन, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, मेरो दुर्बलता नै, तेरो दुर्बलतामै मेरो शक्ति सिद्ध हुन्छ, when I'm weak then I'm strong भन्दै पावलले हिँड्ने थिएन। क्याटाकोम्बा भन्ने सुन्नुभएको छ होला। क्याटाकोम्बा भनेको लासहरू राख्नको निम्ति बनाइएको तल तलग्रस्त भूभाग हो। पहिलो शताब्दी, पहिलो समयको प्रथम मण्डलीका विश्वासीहरू चाहिँ रोमी सेनाहरूद्वारा सताइएर क्याटाकोम्बामा गएर डायोक्लेसियनद्वारा सताइएर, त्यो तेस्रो शताब्दीतिरको यो कुरा, डायोक्लेसियन नाम गरेको राजाको सतावटमा परेको कारणले गर्दा उनीहरू क्याटाकोम्बामा गएर सङ्गति गरे, आराधना गरे। यस्तो हुन आवश्यकै थिएन। र परमेश्वरलाई विश्वास गर्ने मानिसहरू क्यान्सर पीडित हुनुपर्ने थिएन। परमेश्वरलाई विश्वास गर्ने मानिसहरू कोरोनाको कारणले गर्दा मर्नुपर्ने कारणै थिएन। यदि यो चमत्कारको विषयमा उहाँ यस संसारमा प्रचार गर्न आउनुभएको भएदेखि मलाई लाग्छ हाम्रो नेपालमा केबी रोकाया हुनुहुन्छ जस्तो लाग्छ। उहाँ पनि कोरोनाको कारणले गर्दा मृत्यु हुनुभयो। सुसमाचारको निम्ति एकदमै बलिदान गर्नुभएको जस्तो लाग्छ मलाई उहाँ, परमेश्वर जान्नुहुन्छ। तर उहाँ मारिनु हुने थिएन कोरोनाको कारणले गर्दा। पास्टरहरू क्यान्सर लागेर मर्नुपर्ने थिएन, चमत्कार हुन्थ्यो त्यहाँनिर, निको हुने थियो। त्यसकारण यो कुरालाई उहाँले प्रचार गर्नको निम्ति आउनुभएको होइन, निको पार्नको निम्ति अथवा शरीरको दुर्बलताहरू हटाउनको निम्ति संसारमा प्रकट हुनुभएको होइन। त्यो एउटा राजाको अगाडि अगमबाणी पुरा गर्नको निम्ति पनि, र राजाको अगाडि कसैले 1 रुपियाँ माग्दाखेरि उसले भोजनसम्म गराउँछ राजाले भने त्यो एउटा माध्यम, एउटा तरिका मात्रै हो, तर महत्त्वपूर्ण कुरा चाहिँ त्यो होइन। त्यसो भए राज्यको सुसमाचार महत्त्वपूर्ण कुरा हो, जुन प्रचार गर्नको निम्ति येशू ख्रीष्ट मारिएका हुन्। येशू ख्रीष्टले चमत्कार वा चिन्ह गरेको कारणले गर्दा येशू ख्रीष्टलाई मारेको हो भनेर कसैले भनेको छ र बाइबलमा? तिमीले चमत्कार वा चिन्ह गरेको कारणले गर्दा असल कामको खातिर हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर तिमी मानिस भएर आफूलाई परमेश्वर तुल्याउँछौ, यसकारण तिमीले ढुङ्गा खानुपर्छ भनेर ढुङ्गा हान्दै। त्यसकारण ढुङ्गा हानेर मार्नु पनि, ए माफ गर्नु होला रोबर्ट कार्थक, सरी मैले उहाँको नाम बिर्सेछु, म माफी चाहन्छु है। रोबर्ट कार्थक एकदमै मैले उहाँको लागि एकदमै साबुल कार्थक, मैले त्यो शब्दलाई म क्षमा चाहन्छु।
रोबर्ट कार्थक र सामुएल कार्थक। वान विक पनि थिएन होला ग्याप। साथसाथै मेरो ड्याड पनि हो नि सर।
नाम भनिदिनु न, म अरू बेला सम्झिन्छु।
सामुएल कार्थक र रोबर्ट कार्थक हो कि?
होइन, मेरो डाट पनि हो भन्नुभयो कि, मलाई नाम भनिदिनु न, म अरू बेला पनि सम्झन्छु।
अँ, ए धनबहादुर हो।
ल हुन्छ, धन्यवाद। म उहाँलाई सम्झिनेछु अरू बेला पनि। त्यसकारण यो चमत्कार वा चिन्ह आदि इत्यादि जस्ता, हजुर, एन्ड ठिक छ, ठिक छ।
यो कुरा आयो कि अनि त्यो भएर मिसिङ।
उहाँलाई पनि त सम्झिनु पर्यो नि, सुसमाचारको निम्ति परिश्रम गर्नुभएकाहरूलाई सम्झाउनुपर्छ हामीले। अब त्यसो भए 2000 वर्ष अगाडिका येशू ख्रीष्टका चेलाहरूले पनि आफ्नो प्राण अर्पण गरेको कारण, मर्नु परेको कारण चाहिँ चमत्कार वा चिन्ह गरेको कारणले गर्दा नै थिएन क्या। उनीहरूले चमत्कार वा चिन्ह गरे त्यसकारण उनीहरूलाई पक्रेको होइन, उनीहरूलाई पिटेको होइन। उनीहरूलाई पिटेको एउटै मात्र कारण थियो, उनीहरूले येशू ख्रीष्टलाई आफ्ना प्रभु र उहाँ आउनुभएको मेसियाह, मसीह हुनुहुन्छ, क्रिस्टोस हुनुहुन्छ र उहाँलाई विश्वास गरेमा उद्धार प्राप्त गर्न सकिन्छ। उहाँ हाम्रो पापको निम्ति मारिनुभयो र उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने कुरा प्रचार गरेको कारणले गर्दा उनीहरू मारिएको। त्यसैले येशू ख्रीष्टले लिएर आउनुभएको सुसमाचार के थियो भने मानिसहरूको पाप क्षमाको निम्ति परमेश्वरले एकमात्र पुत्र पठाउनु भएको छ, जसले आफ्नो पाप गरेका मानिसहरूलाई क्षमा गर्नुहुन्छ र उहाँले क्षमा गर्नुको निम्ति उहाँ मारिनुहुन्छ, मारेर तेस्रो दिनमा बौरी उठ्नुहुन्छ। तेस्रो दिनमा बौरी उठे जस्तै उहाँले मानिसहरूमा पुनरुत्थानको जीवित आशा भरिदिनुहुन्छ। उहाँ नमारिनु भएको भए यो अगमबाणी पुरा हुने थिएन, पुनरुत्थानको जीवित आशा हुनुहुन्छ। त्यसैले यही कुरालाई स्तिफनसले भन्दा भन्दै ढुङ्गाले हानिदिए र स्तिफनस मारिए, यही कुरालाई। त्यसैले सुसमाचार भनेको चाहिँ ख्रिस्टोस मेसियाह यो संसारमा आउनु भएर आफ्ना मानिसहरूको पापलाई बचाउनुहुन्छ, क्षमा दिलाउनुहुन्छ र हामी पापी हौँ, हामी मृत्युसम्म जीवनसम्म पुग्नबाट चुकेका छौँ, हामी मर्ने निश्चित गरिरहेका प्राणी हौँ। तर यदि हामीले हाम्रा प्रभुलाई विश्वास गऱ्यौँ र उहाँका वचनहरूमा आज्ञा र जीवन भए, आज्ञाहरूमा जीवन र वचन भएको आत्मा भएको कारणले गर्दा हामीले अनुकरण गऱ्यौँ भने उहाँले हामीलाई परमेश्वरको राज्यमा लिएर जानुहुन्छ। कसरी लानुहुन्छ त? कसरी पुरानो कुरामा जसरी अगमबाणीहरू थियो उहाँले आफ्नो जीवनमा पुरा गर्नुभयो। कसले त्यस्तो अगमबाणी पुरा गर्न सक्छ त यदि उहाँ परमेश्वर होइन भने? मसीहको अगमबाणी कसरी पुरा गर्नुभयो? कसरी उहाँले आफ्ना मानिसहरूलाई प्रतिज्ञा गर्नुभएको छ, फेरि आउँछु भनेर भन्नुभएको छ। मरेकोबाट पुनरुत्थान भएर देखाउनु भयो, जुन पुनरुत्थानको विटनेस भएर धेरै मानिसहरूले गवाइदिए। यी कुराहरू नै सुसमाचार हुन्। तर हामीले सुसमाचार भनेको चाहिँ मेरो जीवन, हिजो म दरिद्र थिएँ, आज म परमेश्वरलाई विश्वास गरेपछि इमान्दार भएको छु, यो सुसमाचार होइन। यो सुसमाचार होइन। यो एउटा गवाहीको रूपमा प्रयोग गर्न सकिन्छ, तर यो सुसमाचार होइन। परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा म माथि परमेश्वरको अनुग्रह भयो, ममा इमान्दारिता आएको छ भन्ने कुरालाई प्रकटीकरण गर्ने हो कि मेरो परमेश्वरको सुसमाचारको कारणले गर्दा ममा परिवर्तन भएको हो भन्ने कुरा। तर यो सुसमाचार होइन। यो मानिसहरूलाई उनीहरूले सुसमाचार बुझ्न सकुन् भन्नको निम्ति एउटा सहायक कुरा मात्रै हो, तर सुसमाचार यो हुँदै होइन। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, हामीले सुसमाचार प्रचार गर्दछौँ भने त उहाँ हाम्रो पापको निम्ति मारिनुभयो, उहाँ अगमबाडी अनुसार यस संसारमा आउनुभयो, अगमबाडी अनुसार सबै एक एक अगमबाडी देखाउँदै भन्ने हो। हेर्नुहोस्, उहाँ 700 वर्ष अगाडि, 500 वर्ष अगाडि, 600 वर्ष अगाडि, 1500 वर्ष अगाडि जसरी अगमबाडी गरिएको थियो, सोही अगमबाडी पुरा गर्दै हुनुहुन्छ। उहाँको प्रत्येक जीवन अगमबाडी अनुसार बितिरहेको छ। उहाँ नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोलिकन तिनले प्रमाणित गरिदिए। पावलले ख्रिस्ट उहाँ नै हुनुहुन्छ भन्ने कुराको अर्थ खोलेर प्रमाणित गरिदिएको कुरा नै सुसमाचार हो। सुसमाचार प्रचार भनेको धर्मशास्त्र बाइबलको अगमबाडीमा येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई नबुझिरहेका मानिसहरूलाई उनीहरूले अपेक्षा गरिरहेका मानव जातिको उद्धारको निम्ति यस संसारमा प्रकट हुने व्यक्ति, गवाहीको निम्ति प्रकट हुने व्यक्ति येशू नै हुनुहुन्छ र उहाँले हामीलाई उद्धार गर्नुहुन्छ भन्ने कुरा नै सुसमाचार हो। जुन कुरा फिलिपले नपुंसकलाई प्रचार गर्दा, कर्नेलियसहरूलाई प्रचार गर्दा, 5000 जना मानिसलाई, 3000 मानिसलाई प्रचार गर्दा एकैचोटि पवित्र आत्मा पाएर गवाही दिँदाखेरि गरेको कुरा नै सुसमाचार हो। त्यसकारण हाम्रो व्यक्तिगत जिन्दगी परिवर्तन हुनु असल कुरा हो। यो गवाही हुन सक्ला, तर यो सुसमाचार होइन। यसलाई सुसमाचार हो भन्ने भ्रम नपराउँ। कोही व्यक्ति चमत्कारद्वारा निको भयो, यो चमत्कार हो, चिन्ह हुन सक्ला, तर यो सुसमाचार होइन। 2000 वर्ष अगाडि मरेका लाजरस मर्यो, लाजरस मरेपछि चिहानमा गयो र चिहानमा गइसकेपछि ऊ चिहानबाट बौरी उठ्यो। के फेरि लाजरस मर्दैनन् त? फेरि लाजरस मर्छन्, फेरि मरे। आज हाम्रो माझमा लाजरस छैनन्, उनी मरिसकेका छन्। त्यसकारण यो पनि सुसमाचार होइन। त्यसकारण कहिले पनि नमर्ने अनन्त जीवन छ है। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ। मलाई विश्वास गर, मेरो कामको खातिर पनि मलाई विश्वास गर। म मानिसहरूलाई पाप क्षमा गर्न सक्छु, भनेर येशू ख्रीष्टले भन्नुभएको कुरा र उहाँसँग क्षमा गर्ने अधिकार छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ, मानिस येशू ख्रीष्ट भन्ने कुरा नै सुसमाचार हो। त्यसकारण पहिला सुसमाचारको सेपरेसन गरेपछि सुसमाचार के हो भन्ने कुरा बुझिसके पछाडि प्रचार गरिएको कुराहरू मात्रै सुसमाचार हुन्छ। तर हामी मिक्समाक्स पारिदिन्छौँ, मिक्समाक्स पारिदिएको कुरा चाहिँ सुसमाचार होइन। सेकेन्ड कुरातिर जाउँ, दोस्रो आगमनको विषयमा। उहाँ दोस्रो आगमनमा किन आउनुहुन्छ भन्ने कुरा बुझौँ र आउनु हुने व्यक्ति चाहिँ को हो त? त्यसो भए सेकेन्ड कमिङ चाहिँ कसको हुने हो त? यहाँनिर एउटा मिक्स गरिदिएको कुरा छ। उहाँ दोस्रोपल्ट देखा पर्नुहुनेछ तर पाप बोक्नको निम्ति होइन, उद्धार गर्नको निम्ति भनेर लेखिएको छ हिब्रू 9:28 मा। अनि म गएपछि पवित्र आत्मा आउनुहुन्छ भनेर लेखिएको छ। पिताले सल्लाहकार दिनुहुन्छ, पवित्र आत्मा अर्थात् सल्लाहकार जो म गएपछि आउनुहुन्छ भनेर भनिएको छ। त्यसैले कुनै कुनै मण्डलीहरूले पवित्र आत्मा नै दोस्रो येशू ख्रीष्ट हो भनेर विश्वास गर्छन्। जस्तै आन्साङौ, सन्म्यङमुन र के अरे सर्वशक्तिमान परमेश्वरको कलसिया भन्ने मण्डलीहरूका मान्छेहरूले यसरी विश्वास गर्छन्। होइन, म गएपछि पवित्र आत्मा आउनुहुन्छ भन्ने कुराले चाहिँ त्यो 2000 वर्ष पछाडि घटना घट्ने कुरालाई वर्णन गरिएको होइन। पवित्र आत्मा म गएपछि आउनुहुन्छ भन्ने कुरा छ। पवित्र आत्मा त्यतिखेर पनि त्यही हुनुहुन्छ। येशू ख्रीष्टले पवित्र आत्मा दिनुभएको होइन, चेलालाई फुकेर पवित्र आत्माले हो भन्नुभएको होइन र। तर म गएपछि आउनुहुन्छ भन्ने कुरा चाहिँ के हो त्यसो भए? त्यसैले जब येशू ख्रीष्ट उचालिनु भयो पेन्तिकोसको दिनमा, जब 40औं दिनमा उहाँ उचालिनु भयो, पुनरुत्थान भएको 40औं दिनमा उचालिनु भयो, उचालिएको 10 दिन पछाडि जब येशू ख्रीष्ट जानुभयो भए पछाडि पवित्र आत्मा मानिसहरूको माझमा आगोको जिब्रा जस्ता गरी प्रकट भएको कुरालाई वर्णन गरिन्छ। त्यतिन्जेलसम्म डर र त्रासमा जिरहेका प्रेरितहरू सुसमाचार गर्न नसकी एउटा ठाउँमा लुकेर बसिरहेका थिए। जब तिनीहरूमा त्यो पवित्र आत्मा आउनु भएपछि तिमीहरू सारा यहुदियामा र सामरियामा साक्षी हुनेछौ भनेर भन्नुभयो। त्यसैले पवित्र आत्मा आएपछि उनीहरूले गवाई दिन थाले। त्यसकारण मत्ती लुक यूहन्ना 14:26 पवित्र आत्मा अर्थात् सल्लाहकार जो आउनुहुन्छ भन्ने कुरा गरिएको चाहिँ दोस्रो पटक आउने येशू ख्रीष्ट होइन, यो परमेश्वरको आत्मा।
के भयो मिसनमा के भयो?
निरज ब्रदर बोल्न लाग्नु भयो, बोल्नुहोस् न त्यसो भए, एकछिन रोक्छु। ए निरज ब्रदर बोल्नु भएन, त्यसैले मैले बोलेँ है त। त्यसो भए दोस्रो पटक प्रकट हुने व्यक्ति को हो त? त्यसो भए दोस्रो येशू हो त? होइन, दोस्रो येशू पनि होइन। दोस्रो येशू भनेको चाहिँ त्यही येशू जो फेरि फर्केर आउँछ भन्ने कुरालाई विश्वास इन्कार गरेको हो दोस्रो येशू भनेको चाहिँ। जस्तै कसैले आन्साङगोङलाई दोस्रोचोटि आउनु दोस्रो येशू ख्रीष्ट हो अथवा दोस्रो पटक आउनु भएको येशू ख्रीष्ट हो भन्छ भने त्यो गलत हो। अब यहाँ सन्म्यङमुन भन्ने कोरियन चर्चको अर्को हाक्जा हानमुन र सन्म्यङमुन पितामाता मान्ने अर्को मण्डली छ, जसले उसको त्यो सन्म्यङमुनलाई चाहिँ सेकेन्ड मेसिया अर्थात् दोस्रो ख्रिस्ट भनेर व्याख्या गर्छ। होइन, त्यो पनि होइन। वास्तवमा दोस्रो पटक चाहिँ प्रकट हुने व्यक्ति हुनुहुन्छ त्यही येशू ख्रिस्ट जो दोस्रो पटक प्रकट हुने व्यक्ति हुनुहुन्छ। त्यही येशू ख्रिस्ट जो दोस्रो पटक आउनुहुन्छ, त्यसलाई चाहिँ येशू ख्रिस्टको दोस्रो आगमन भनिएको हो। त्यसो भए दोस्रो पटक उहाँ प्रकट हुनुहुँदाखेरि कसरी आउनुहुन्छ त? त्यसो भए यो कुरा पनि त बाइबलले उल्लेख गरिएको हुनु पर्यो। प्रथम आगमनको समयमा येशू ख्रिस्ट आउनुहुन्छ भन्ने कुरालाई वर्णन गरे जस्तै हाम्रो निम्ति बालकको जन्म भएको छ, हाम्रो निम्ति छोरो दिएको छ भनेको जस्तै दोस्रो पटक येशू ख्रिस्ट बालकको रूपमा आउनुहुन्छ भन्ने कुराको अगमबाणी काहीँ पनि छैन। मानिस भएर जन्मनुहुन्छ भन्ने कुराको अगमबाणी काहीँ पनि छैन। हामीले प्रथम आगमनको समयको अगमबाणी देख्न सक्छौँ। हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँको नाउँ इम्मानुएल राखिनेछ। त्यसै गरी दोस्रोचोटि आउनुहुने येशू ख्रिस्ट चाहिँ शरीर धारण गरेर मानिस भएर आन्साङुङको रूपमा, सन्म्यङुनको रूपमा, त्यसै बम्योनको रूपमा इटानगरमा प्रकट भएको, चाइनामा प्रकट भएको महिला जस्तो, अस्ट्रेलियामा आएको ख्रिस्ट जस्तो, रसियामा आएको ख्रिस्ट जस्तो भएर प्रकट हुने भन्ने बारेमा, जन्म लिएर प्रकट हुने भन्ने बारेमा कुनै पनि अगमबाणी गरिएको छैन। त्यसो भए उहाँ कसरी आउनुहुन्छ त भन्दा मत्ती 24 व्याख्या गर्छ। कसैले यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, कोठाभित्र छन् भने पनि विश्वास नगर्न, उजाड स्थानमा छन् भनेर भन्छन् भने निस्केर नजाऊ। त्यसैले हामीले ख्रिस्टलाई खोज्नको निम्ति उजाड स्थानमा, कोठाभित्र कतैतिर जानु पर्दैन भनेर बाइबलले भन्छ। जसरी बिजुली चम्कदा पूर्वबाट चम्कदा पश्चिमसम्म उज्यालो हुन्छ। पूर्वबाट भनेर के बिजुली पूर्वबाट मात्रै चम्कन्छ र पश्चिमबाट पनि चम्कन्छ? किन पूर्वबाट भनिएको? यो एउटा इक्जाम्पल मात्रै हो, उदाहरण दिएको मात्रै हो। त्यसकारण पूर्वबाट चम्कदा पश्चिमसम्म उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको दिन पनि हुनेछ। त्यसैले यहाँ चाहिँ बिजुली चम्केको जस्तै प्रकाशमान भएर उहाँ प्रकट हुनुहुन्छ भन्ने कुरालाई वर्णन गर्छ। एक छेउदेखि अर्को छेउसम्मै उज्यालो हुने गरी प्रकट हुन्छ, सबैले थाहा पाउँछ त्यो उज्यालोको कारणले गर्दा भन्ने कुरालाई वर्णन गर्दछ। अब उहाँ केमा हुनुहुन्छ त? लगातार बाइबलबाट हेर्नु भने उहाँ बादलमा आउनुहुनेछ, चुनिएकाहरूलाई उठाउनको निम्ति आफ्नो चारै दिशाबाट स्वर्गदूतहरू पठाउनुहुनेछ र चारै दिशाबाट चुनिएकाहरूलाई भेला गर्नुहुनेछ। सो उहाँ आएर गर्नुहुने काम भनेको भेला गर्ने काम हो। यो भेला गर्ने कामलाई, दोस्रो पटक येशू ख्रीष्टको आगमन हुने कामलाई बाइबलले थेसलोनिकीको वचनमा पुनरागमन भन्दछ। पुनरागमन, फेरि आउनुहुने भन्ने कुरा। प्रथम आगमन भइसक्यो र पुनरागमन भनेको दोस्रो पटक प्रकट हुनेलाई पुनरागमन भनिएको छ। जतिखेर मरेकाहरू बौरी उठ्नेछन् र उहाँबाट उहाँलाई भेट्नको निम्ति हामी बादलमा लगिनेछौँ, उहाँ बादलमा आउनुहुनेछ, तुरैको ठुलो आवाजको साथ आउनुहुनेछ भनेर लेखिएको छ। त्यसकारण हामीले कसैलाई हानसाङ होस् कि हान्जान होस्, सन्म्यमुन होस् कि बमियन होस्, जोसुकै होस्, यी कुराहरूमाथि विश्वास गर्नु हुँदैन। उहाँले निश्चय नै आफ्ना चुनिएकाहरूलाई सत्यता प्रकट गरिदिनु हुनेछ, यसरी प्रकट हुनेछ भनेर लेखिएको छ। त्यसो भए उहाँ कहिले प्रकट हुनुहुनेछ त? उहाँको आगमन त चोर जस्तै गरी झट्टै हुनेछ। उहाँ चोर जस्तै गरी, चोरको रूपमा होइन, चोर जस्तै गरेर एक्जाम्पल तुलना गरिएको मात्रै हो। यहाँ चोर हो, येशू ख्रीष्टलाई चोर हो भनेर व्याख्या गर्ने अतिवादीहरू पनि छन्, तर येशू ख्रीष्ट चोर जस्तै गरेर भनेर कम्पेरिजन गरिएको, चोर जसरी थाहा नदिकन प्रकट हुन्छ त्यसै गरी उहाँ पनि थाहा नदिकन प्रकट हुनुहुनेछ भनेर लेखिएको छ। कहिले आउनुहुन्छ सो जान्दैनौँ, तर बाइबलले यति मात्र भन्दैन, चोरले जस्तै तिमीहरूलाई त चकित पार्ने छैन पनि भन्छ। त्यसो भए उहाँको प्रतीक्षा गर्नेहरू चाहिँ चोरले जस्तै चकित हुने छैनन्। कसरी त्यसो भए? कसरी चकित नहुने हो त भन्दा प्रथम आगमनको समयमा प्रकट भएका येशू ख्रीष्ट प्रकट हुनुहुँदाखेरि उहाँले समयको बारेमा वर्णन गर्नुभयो। प्रथम आगमनको समयमा उहाँ प्रकट हुनुहुँदाखेरि समयको बारेमा दानिएलको पुस्तकमा लेखिएको छ। त्यसैले नै उहाँले हामीलाई पनि चिन्हहरू दिनुभएको छ। जब त्यति घटना भएको देख्नेछौँ तब ऊ नजिकै ढोकामा छ भनी जान। अन्जिरको रुखले पालो फेर्दा ग्रीष्म ऋतु आएछ भने तिमीहरू थाहा पाउँछौ। त्यसरी नै माथि भएका, माथि चिन्ह भन्नुभयो, ती चिन्हहरू घटेको देख्नेछौ तब ऊ नजिकै ढोकामा छ भनी जान। त्यसैले जब त्यो व्यक्तिहरूले चिन्हहरू हेर्दछन् र चिन्ह घटिरहेको घटनाहरू देख्दछन्, अब उहाँको आगमन नजिकै छ भन्ने कुरालाई जान्दछन्। दिन त थाहा छैन, कुन घडी त थाहा छैन, तर नजिकै छ भन्ने कुरा थाहा पाएकोले परमेश्वरलाई प्रेम गर्ने मानिसहरू चाहिँ तयारी अवस्थामा रहनेछन्। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह ह्यान्डसम दादा। हजुर, किन दादा सबैजना भागेछ त के भयो?